किट विश्वविद्यालय अहिले नेपालमा मात्रै होइन, भारतमै समेत सर्वाधिक आलोचित बनेको छ। भारतका सफल विश्वविद्यालयमा पढ्ने भए पनि नेपाली विद्यार्थीहरूलाई सूचना जारी गर्दै लखेटेपछि यो विश्वविद्यालय बदनाम बनेको छ। तर यो विश्वविद्यालयमा प्रकृति लम्सालले ज्यान गुमाएको यो पहिलो रहस्यमय घटना भने होइन। सन् 2021 देखि 2025 सम्म यो विश्वविद्यालयमा 4 विद्यार्थीले ज्यान गुमाएको ओडिशा टिभीले जनाएको छ। 4 वर्षमा कसैको भवनको छतबाट खसेर त कसैले झुन्डिएर ज्यान गुमाएका छन्, जुन अहिलेसम्म दबाइँदै आएको थियो। 15 मार्च 2021मा सुरज चौरसिया नामका विद्यार्थीको मृत्यु भएको थियो। उनी होस्टलमा मृत फेला परेका थिए। मध्य प्रदेश घर भएका 19 वर्षीय बीटेकका विद्यार्थी चौरसिया डिप्रेसनमा रहेको बताइएको थियो। सन् 2021 नोभेम्बर 7मा अनन्या शर्मा नामकी छात्राको विश्वविद्यालयमै दुर्घटनामा मृत्यु भएको थियो। 20 वर्षीय अनन्या कम्प्युटर साइन्समा बीटेक गर्दै थिइन्। 16 नोभेम्बर 2022मा केआईआईटी कलेज फेरि रगतले लतपतियो। त्यस दिन ठिक 11 बजे छात्रावास भवनको 5औं तलाबाट बीटेक प्रथम वर्षका एक विद्यार्थीले हाम फालेर ज्यान गुमाए। उनको नाम सुरज कुमार थियो र उनको घर बिहारको मुजफ्फरपुरमा थियो। कम्प्युटर साइन्स र इन्जिनियरिङमा बीटेक गरेर आमा बुबाको सपना पूरा गर्ने सोचेका थिए, तर एकै क्षणमा उनको परिवारको लागि सबै कुरा समाप्त भयो। यी सबै घटनाको निष्पक्ष छानबिन हुन सकेन। अदालतमा मुद्दा चलाए पनि त्यसको सुनवाई अहिलेसम्म हुन नसकेको ओडिशा टिभीले जनाएको छ। र फेब्रुअरी 16, 2025मा छात्रावासको कोठा नम्बर 4 A125मा एक बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति झुन्डिएको अवस्थामा फेला परिन्। रूपन्देही घर भएकी उनको न्यायका लागि चर्को आवाज उठिरहेको छ। ओडिशा टिभीका अनुसार यसअघि मृत्यु भएका 3 विद्यार्थीको बारेमा छानबिन नभए पनि अहिले प्रकृतिको मृत्युपछि दबाव बढ्दै गएको छ। किट विश्वविद्यालयका संस्थापक बिजु जनता दल बीजेडीका पूर्व सांसद अच्युत सामन्त हुन्। प्रयोगशाला सहायकबाट आफ्नो करियर सुरुवात गरेका शिक्षा व्यापारका टाइकुन बनेका अच्युतले सरकारी कोषको व्यापक दुरुपयोग गर्दै छोटो समयमै राज्यको राजधानीमा आफ्नो साम्राज्य खडा गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अच्युतमाथि जग्गा हडप्ने गरेको धेरै आरोप छ, तर आरोपको छानबिन भने टुङ्गो लाग्न सकेको छैन। उनले यी सबै जग्गा आफ्नो संस्थाको नाममा ल्याउन शक्तिको दुरुपयोग गरेको ओडिशा टिभीको रिपोर्टमा उल्लेख छ। आम जनताको विरोधले उनलाई त्यति फरक पार्दैन, किनभने अच्युतले सबै राजनीतिक र प्रशासनिक शक्तिहरू गैर कानूनी रूपमा प्रयोग गरिरहेका छन्। बीजेडीको सरकार हुँदा उनको पूर्ण शक्ति थियो। त्यति मात्र होइन, उनी आफ्नो र आफ्नो संस्थाको बारेमा झुट फैलाउन पनि माहिर थिए। उनले आफ्नो संस्थाको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर मनग्गै आमदानी गर्थे। उनले विभिन्न देशका भिआइपी र भिभिआइपीलाई पाहुनाका रूपमा बोलाएर प्रचार गर्ने गरेका छन्। यी सबै गैर कानूनी गतिविधिबाट उनले राजनीतिक संरक्षण प्राप्त गर्दथे। तर नेपाली विद्यार्थीको मृत्युको घटनाले किटका सबै गल्ती उजागर गरेको छ। सो विश्वविद्यालयको विश्वभर निन्दा भइरहेको छ। कथित पूर्व प्रेमी 21 वर्षीय आद्विक श्रीवास्तवको लगातार दुर्व्यवहारका कारण लम्सालले आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले श्रीवास्तवलाई पक्राउ गरिसकेको छ। घटनामा पक्राउ परेका 3 जना निर्देशक र 2 सुरक्षा गार्डलाई भने अदालतले 20,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। श्रीवास्तव भने न्यायिक हिरासतमा छन्। दोषीलाई कारवाहीका लागि नेपाल सरकारले पनि लगातार दबाब दिइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिका विषयमा ओडिशाका शिक्षा मन्त्रीसँग फोनमा कुराकानी गरेकी छन्। मन्त्री डाक्टर राणाले ओडिशाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानूनी कारवाहीका साथै नेपाली विद्यार्थीलाई सुरक्षित वातावरणसहित पठन पाठनको व्यवस्थाका लागि आग्रह गरिन्। फोन वार्ताका क्रममा मन्त्री सुरजले उक्त घटनालाई ओडिशा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारवाहीका लागि उच्च स्तरीय छानबिन समिति गठन गरिएको जानकारी गराएका छन्। साथै उनले त्यहाँ रहेका नेपाली विद्यार्थी र अभिभावकहरूलाई आवश्यक पर्ने परामर्शका लागि अलग्गै हटलाइनको व्यवस्था गरिएको र घर गएका नेपाली विद्यार्थीहरूलाई होस्टलमा फर्काएर पठन पाठनको व्यवस्था मिलाइएको जानकारी राणाले गराएका छन्। यसैगरी मन्त्री सुरजले कलेजमा नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने कर्मचारीलाई बर्खास्त गरी कानूनी कारवाही अघि बढाइएको र नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा होस्टलमा रहेर पठन पाठन गर्न सक्ने गरी सुरक्षाको प्रबन्ध गरिएको जानकारी पनि दिएका थिए।